सर। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई यो मेरो दोस्रो भ्लगमा, यो ज्यामिरेको दोस्रो भ्लगमा। हामी अहिले यो के पो गर्ने हिँडेको सर, भनिदिनु त।
हामी
हजुर,
म चार किल्ला तोक्न, चार किल्लामा सूचना टाँस
चार किल्ला तोक्न, सूचना टाँस्न।
हाम्रो हिजोको बाटो भ्लग आइसकेको छ, हेर्नु होला। यो हाम्रो अब यहाँ बस्ताको भ्लग हो, निरन्तर आउनेछ। सरहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन,
ओके, हामी गर्छौँ ल, डन।
सब्सक्राइब गर्नु सर है। हामी जाँदैछौँ। यहाँ माथि त हावा यति चल्दैन एकचोटि त, अहिले त एकदम आनन्द छ, टाढा काँडा वारिपारि रमाइलो छ। अलि उँधो यति राम्रो ह्यान्डराइटिङ छ हाम्रो सरको।
अब के छ? उत्तरी हो।
वडा
वडा कार्यालय 5।
वडा नम्बर 5 को कार्य के लेख्ने?
वडा नम्बर
वडा नम्बर 5 को वडा कार्यालय,
यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ हामी।
5 नम्बर वडाको वडा कार्यालय
यो चाहिँ 5 नम्बर वडा कार्यालयको घरमा, धेरै राम्रो ठाउँ
होइन,
5 नम्बर वडा गौतमाई।
रहेछ यहाँनिर। हामी सूचना टाँस्ने काम गर्दैछौँ यति रमाइलो ठाउँमा,
राम्रो घर, राम्रो प्रतीक्षालय भएको ठाउँमा।
राम्रो प्रतीक्षालय, राम्रो घरमा टक्क। यो हाम्रो
सिमेन्टमा गाह्रो छ,
टाली अडिँदैन रहेछ र, अडिन्छ होला।
ठोक्नुहुन्छ नि।
यो फेरि प्लेन छैन नि त सर।
ए अँ, प्लेन छैन त्यो।
मलाई यो दृश्य हेरिरहँदा चाहिँ पहिले गाउँको याद आएको छ। यसरी नै हामी पनि बारीमा वस्तुहरू निकाल्थ्यौँ, बाख्राहरू निकाल्थ्यौँ। यहाँनिर कत्रो कत्रो ठुलो ठुलो गोरु अनि बाख्राहरू छ। यो चाहिँ हिउँदमा बाख्रा वस्तुहरूलाई चाहिँ घामको लागि, अनिखेरि यो बारीमा मलको लागि पनि यसरी राखिन्छ। अब यसो गरे, यसरी वस्तुहरू राखेपछि अब फेरि यो बारी जोतेर अनि पछि अब फेरि मकै छरिन्छ। यहाँतिर पनि एकचोटि म बाख्रा के अरे बारीमा मकै छरेपछि अनि त्यो बारीहरू बाँझै राख्ने चलन रहेछ। अनि अब मकै छर्यो अनि मकै निक्लेपछि अर्को बाली नहुने रहेछ यहाँतिर। हाम्रोतिर चाहिँ मकै निकालेपछि एक बाली कोदो हुन्छ। यहाँ चाहिँ खै मकैको ढोड मात्रै देखिन्छ, कोदो निकालिसकेको जस्तो त देखिँदैन। यस्तो हुने रहेछ। ऊ त्यहाँ अमला यति धेरै फलेको छ, यति धेरै फलेको छ। असै साहबले मलाई तपाईँ वनको मान्छे भएर पनि केही हेर्नु त रहेछ नहुने रहेछ भन्दै बिहान देखिसकेको थिएँ। अनि टिप्नुलाई दिउँसो टिप्ने भनेको, तर म अस्तिको दिन त्यो उसमा बुलेरोमा आउँदाखेरि त्यो बुलेरोमा एउटा अमला राखेको रहेछ पोकामा। अनि हाम्रो सबैले झिकेर भाइ नरिसाउ है, एउटा एउटा खायो भनेर हामीले चारजनाले एउटा एउटा अमला खाएको। तर त्यही अमलाले मेरो दाँत कुटिराखेको भएर मैले चाहिँ त्यति धेरै चासो नदिएको कि अमला टिप्नलाई। अनि मैले भनिनँ पनि। अनि एक दुईजना सरहरूलाई भनेको, म्यादी भाइहरूलाई भनेको, वास्तै गरेन भाइहरूले। अनि सो मैले पनि चुपै लागेर बसेको। अनि साँझखेरि त्यो सूचनाहरू त्यो टाँस गर्न आउँदा चाहिँ अजय साहबले चाहिँ तपाईँ कति बाटो अघि यो बाटो हिँड्नु भन्नु, म आज दिनभरिमा 6 पटक जति हिँडेँ होला सर भनेको। तपाईँ वनको मान्छे भएर वरिपरि केही नहेर्ने भन्नु भने किन सर भनेको, हेर्नु त्यहाँ बोटमा त्यत्रो फलेको तपाईँले देख्नुभयो हुनु रे। अब हो कहाँ नदेख्नु, देखेको हो नि देख्नु त, तर अब खाने मान्छेको इन्ट्रेस्ट नभएपछि अब मलाई खानु इन्ट्रेस्ट थियो भने म टिपिहाल्थेँ, त्यो दाँत नकुटेको थियो भएदेखि, दाँत कुटेको भएर मैले चाहिँ टिपिनँ, त्यो भएर रहेको हो भने ले त्यस्तो छ। यो आज हाम्रो ज्यामिरेमा बसाइको कति तेस्रो दिन हो, बसेको छ, खाइएको छ, यस्तै छ, रमाइलो छ। अब 21 गतेको चुनाव सकेपछि फर्किने हो। रमाइलो लाग्छ यस्तो डाँडा काँडा हेर्दाखेरि। अनि यो डाँडा काँडा हेर्दा मलाई फेरि अर्कै खालको चाहिँ अब के भन्नु देश विकासको आउँछ के इमेजिनहरू। त्यो कुरा फेरि अरूलाई सुनायो भने बौलाएको भन्छ। मलाई पेसल म्याडमले त म्याडम त्यस्तो त हुँदैन भन्नुहुन्थ्यो, म म्याडमलाई सुनाउँथेँ। अनि त्यस्तो त हुँदैन भन्नुहुन्थ्यो, हुन त हुँदैन तर कल्पना त गर्न पाइयो भन्ने मेरो चाहिँ भनाइ हो। यस्तो डाँडा काँडाहरू, यस्तो फाँटहरू कहिले कुनै कुनै ठाउँमा देख्दाखेरि मलाई चाहिँ देश विकासको अर्कै खालको कल्पना आउँछ कि अहिले जुन भइरहेको छ नि त्यसको ठिक अपोजिटवाला कल्पनाहरू आउँछ, रमाइलो लाग्छ मलाई। यो को यो देखिएको डाँडा छ नि, यो देखिएको डाँडा चाहिँ ठ्याक्क हामी यो के गिद्धे थुम्का समथिङ त्यस्तै के भन्छ कि, ठ्याक्क हाम्रो कुबिन्डे घरबाट जस्ट अगाडि हेर्दाखेरि, घरबाट निक्लिएर हेर्दाखेरि यस्तै, तर यो चाहिँ अलि सानो छ, अझै ठुलो देखिन्थ्यो त्यो। यस्तोमा चाहिँ त्यो हाम्रो यस्तो त्यो ठाउँमा उहिले उहिले जमानामै हामी जन्मिनुभन्दा अगाडि नै सुरुङ कुलो छ भन्ने छ, तर म त्यो सुरुङ कुलोभित्र चाहिँ पसेको छुइनँ। त्यस्तो विकास त्यसरी भएको रहेछ कि पहिले त्यो। यो अब ठ्याक्कै भिरभन्दा उतापट्टि चाहिँ बस्ती छ अनि खेतहरू छ हाम्रो त्यो कुबिन्डामा। अब यसमा त के छ मलाई थाहा छैन। अनि त्यहाँबाट कुलो लानुलाई चाहिँ गाह्रो भएर भित्र सुरुङ खनेर, खै कति मिटर हो नि, सुरुङ खनेर अनि पानीभित्र लगेर अनि उताको गाउँलाई चाहिँ उताको गाउँको खेतलाई सिँचाइ गरेको ठाउँ छ क्या, गिद्धे भिर भन्छ। अनि अहिले त्यहाँ त्यो माथि चाहिँ उयो यसरी यहाँ देखिएको गरी बर्खामा कहिलेकाहीँ कुलो भत्केर झर्थ्यो। अब अहिले त थुप्रो भयो त्यो गिद्धे भिर नदेखेको पनि। ल ठ्याक्कै भिर देख्दा चाहिँ मलाई त्यही याद आइरहेछ। जे होस् रमाइलो लागेको छ, खुसी लागेको छ। यताबाट उँभो हेऱ्यो भने फेरि यहाँ चाहिँ अब हरमटारमा पुगेको हो कि जस्तो पनि लाग्ने, यस्तै यस्तै देखिन्छ हरमटारमा ट्याक्क ट्याक्क। यो स्ट्रक्चर यस्तो खतरा बनेको छ नि है, एउटा यहाँबाट एउटा डाँडा झर्या, यहाँबाट यस्तो यस्तो, यति रमाइलो हुन्छ नि यो हेर्दा पनि, वाउ भन्ने खालके। यो चाहिँ खनी हो। यस्तो पनि हामी यो वाला त खानु मिल्ने भएको छ होला, यो खानु मिल्ने भएको जस्तो यो त। यहाँ चाहिँ इस्टिमेट हुँदैछ बुथ निर्माणको लागि, हाम्रो सरहरूले बनाउँदै हुनुहुन्छ।
राजनीतिक दलको एजेन्टहरू त यहाँ बस्छ, अनि हजुरहरूको कर्मचारी त्यहाँ बस्छ, अनि उता
राजनीतिक दल त्यहाँ बस्दा त यहाँ बस्दा भयो नि त, यहाँ बस्दा पनि त हेर्नु त हेरिहाल्नु नि त है।
तर यहाँबाट फेरि हो नि त भोटर त, अनि भोट लगाउन
तर खको फेरि फाल्टै फाल्टै चाहियो नि त सर।
यो राजनीतिक दल, यो राजनीतिक दल,
खको उता नि दुईवटा हो नि त क र ख।
अनि त्यसपछि आएर यहाँ हाम्रो कर्मचारी, यो कर्मचारी, यो मतदान अधिकृत।
कसो होला भन्नु है। त्यहाँ टेबल भयो सहायकको राखेर प्रश्न मतपत्र दिने यहाँ बस्नु पऱ्यो।
हजुर हजुर, अथवा यहाँ राख्ने, अर्को एउटा यहाँ राख्ने, त्यसलाई अझै अलिकति यता ल्याउन सकियो भने अझै यता यहाँ ओरेसम्म टाँस्दाखेरि उँधो
मतदाता यहाँ बस्न पनि सक्छ हो, तर यता बस्नु निगरानी हुने गरी धाँधली गरेको उयोहरू खर्च।
यो माथि कर्मचारी अथवा मतदान
एजेन्टहरू यहाँ हुन्छ, अनि यहाँहरूको जिल्ला कर्मचारी त्यहाँ हुन्छ, अनि त्यो उहाँहरूलाई लहरै राख्ने त मेम्बर त्यसो जान्छ भोट लगाउनु।
लहरै त्यो पनि हुन्छ।
त्यो सजिलो जस्तो लाग्यो मलाई, कता घुमिराख्नु त उता फेरि।
त्यो भयो सर, समानुपातिक यहाँ हुन्छ, यहाँ
यहाँ हुन्छ भने त्यहाँ यो टेबलमा आउँछ, यहाँ खसाउँछ, यहाँ खसाउँछ,
यो टेबलमा आउँछ होइन, यहाँ आयो अनि त्यसपछि उसले यहाँ खसाउँछ, अनि यहाँ ल्याइदिन्छ, अनि यहाँ यो नजिक खसाल्छ,
अथवा अलिकति यतै राखेर उता
यहाँ भयो भने त्यो पनि हुन्छ, त्यसकोबाट निस्किन्छ जस्तै।
अनि यहाँ खसाइसकेपछि यता लगाइदिन्छ।
यसले यो गरिसकेपछि अब यहाँबाट
फेरि यहाँ जान्छ, यता कतै अर्को
यो पनि टेबल एउटा टेबल यहाँ राख्ने भयो।
यहाँ उसले समानुपातिक मत लिन, मतपत्र लिन आउँछ यहाँ।
अब यसले यहाँ लिइसकेपछि
अब यहाँ स्वस्तिक, यहाँनिर तपाईँको स्वस्तिक लाउने यहाँ बनाउनु सक्छ, यहाँ ल हो त्यति बनाउनु।
चाहिँ बुथको लागि हाम्रो बाँसहरू ल्याउने काम हुँदैछ। अघि चाहिँ इन्जिनियरिङ काम सकियो, अब यहाँ बुथ बनाउनको लागि रेडी हुँदैछ, बनाउने क्रम जारी छ। बुथको यो क केन्द्रको लागिलाई, यता ख केन्द्रको लागि अर्को बुथ बन्छ। यहाँ चाहिँ सर्वदलीय बैठक हुन लागेको छ। चाहिँ टेक्नोलोजी बनाउँदै हुनुहुन्छ सरहरूले।
धम्म खोइ त यहाँ त्यो मेन यहाँको मान्छे कता गयो? दिल्लीको मान्छे यहाँ त आउँदा तिन चार
अब हाम्रो यो बन्न सुरु गरेको छ, अब अलिकति आकार आउन थालेको छ।
सर्वदलीयमा क्लियर त हुनु पऱ्यो नि। पहिलो कुरा अब त्यो सबैभन्दा लास्ट नम्बर खुल्ने कुनै भनेपछि त सकिगयो नि, सबैको सबै सक्यो।
हाम्रो सर्वदलले तपाईँले भनेको कुरा एक्ज्याक्टली ठिक छ। तीभित्र पनि तपाईँले बुझिएको पनि छैन।
लाएर यहाँबाट बाहिर जाने। हाम्रो यहाँ पशुपति मावि डाँडा गाउँको एउटा क नम्बर केन्द्रको चाहिँ बुथहरू निर्माण गर्ने काम सकिसकेको छ। हामी खाजा चाहिँ यस्तो मिठो मिठो चटपटे खाँदैछौँ सबैजनालाई।
हेलो,
मेरो भ्लग हो नि सर, तपाईँहरू भ्लगमा आउनुहुन्छ अब यहाँ।
खोर्सानी तपाईँले एउटा दिनु न।
खुर्सानी टन्नै छ कहाँ, एउटा मात्रै लिनु सर, म दिन्छु। ए होइन रहेछ त, बिहान तारेको खुर्सानी हो रे सर। ल ए ला सरी सर, पर लगाइदियो भनेको त
हुन्छ हुन्छ, हस्। ए बहिनीहरूलाई विशेष धन्यवाद।
भ्लगमा।
होइन।
बहिनीहरूले खाना पनि यस्तो मिठो मिठो बनाएर खुवाउँछ नि सर, कुरै छोड्नु हुन्छ, हातले त खानुहुन्छ। यो चाहिँ हामी स्थानीय स्रोत साधन जे छ त्यही प्रयोग गर्छौँ होइन कि के हो? पकाउने भाँडाभन्दा छोप्ने भाँडा हाम्रो ठुलो छ।
पाक्ने भन्दा
यो चाहिँ हाम्रो जे छ त्यसैलाई हामी गर्छौँ। यहाँनिर तरकारी काट्ने काम भइरहेको छ धमाधम। हामी अर्को मतदान केन्द्र बनाउँदैछौँ। एउटै स्कुलमा दुईवटा मतदान केन्द्र भएकोले गर्दाखेरि एउटा बन्यो, अब हामी अर्को बनाउँदैछौँ। स्थलगत निरीक्षण मेरो भ्लगमा। भाइ हो कस्तो छ, कायदा लागिराखेको छ? देश बनाउने हिँडेको पो त हामी, त्यत्तिकै हो र होइन? हामी भएर काम गर्नुपर्छ, कायदा छ। लगभग अब हाम्रो काम सकिन लाग्यो है, कायदा छ। अब भोलि त हाम्रो के काम हुन्छ र? अब
भोलि अब खसी काट्ने कि
खसी काट्ने हो भोलि चाहिँ। ल 5 बजे उठेर पनि खान भ्याइँदैन हौ 21 गते त। बिहान राति नै उठ्ने, पकाउने, खाने।
4 बजे उठेर पकाउन थाल्यो भने
एक सरो त खाएरै बस्नुपर्छ, नत्र त मरिन्छ हौ भोकले। ल
यस्तो दामी गाउनुहुन्छ, एक दुईजना त ठाउँको ठाउँ ढाल्नुहुन्छ।
गीत गाएर चाहिँ मान्छे ढल्दैन होला है कि ढल्छ?
अहिले म बुढो भइगएँ।
बुढो भएकोले चाहिँ तपाईँ गीत सुनेर ढल्ने हो?
कति वर्ष पुग्नु भयो?
देश बनाउनलाई के के गरेन भन्ने हो के? काम भन्ने चिज चाहिँ सबैले गर्नुपर्छ, आफ्नो ठाउँमा आफूले सकेको काम अनिवार्य हो।
नेपालको छोरी
हजुर। आम्मा, ठेला उठेन केटा हो।
हाम्रो अब तपाईँले एकछिन हान्नुभयो ठिकै छ, यता हेर्नु न बाँस गाडेको।
बाङ्गो हुन्छ क्या त्यसरी।
लड्कीहरूलाई भनेको त
सबको बढीलाई सबभन्दा बढी फलोवर्स कसको छ
टिकटकमा? कुन त?
तपाईँ?
कति कति छ भनौँ त ल।
मेरो त 800-900 होला।
800-900? यतिजना त सबैलाई भन्नु त अझै बढ्छ।
होइन, मेरो टिकटकमा होइन, युट्युबमा चाहिँ सब्सक्राइब गर्नु भाइ।
ल अझै
अरू पनि के के खोल्नु भएको छ भन्नु।
@VishnuShrestha42 Insta पनि आउँछ, इन्स्टा पनि गर्दा हुन्छ।
बन्द गरिदिउँ म्याम।
गरिदिनु छ। यो माटो झिक्नुको पनि आफ्नै कथा छ हौ। ल हामी चाहिँ अब यो स्केल हेरेर, रेन्ज हेरेर
थोरै थोरै माथि गर्ने यता। ल ठिक छ।
बनाउँदैछौँ।
ल धेरै गयो त, धेरै बिच गयो।
हाम्रो अस्स साहबले हेर्दै हुनुहुन्छ अहिले फेरि रेन्जिङ। रेन्जिङ होइन त सरी हेर्नुभएको अहिले? रेन्जिङ भन्छ यस्तोलाई। रेन्जिङ हेर्ने एउटा मेसिन हुन्छ नि सर, त्यसको नाम के हो?
त्यो रेन्जिङ हेर्नु त लेभल मेसिनले हुन्छ,
लेभल मेसिन।
पल्लोलाई हेर्नु पर्यो नि त।
है प्लाङ्गे नाक जाला है।
अलि माथिकोलाई उठाऊ।
ल बलै त हो ठुलो कुरो।
हो त्यस्तै त्यस्तै गरेर त्यस्तै लाएर चाहिँ
ए उल्टो, अब उल्टो बनाऊ भाइ। तल्लोपट्टि सानो माथिल्लोपट्टि ठुलो आयो जस्तो लागेको थियो कि होइन? होइन रहेछ है क्यार।
यस्तो बाँसको काम खुब गरेको थियो है के हो भाइले हो? बाँसको काम खुब गर्छ है के हो? बाँस फुटाउने काम सकिएको छ, अब हामी अरू अरू पनि काम गर्नेछौँ। यस्तो खतरा आइडिया हुने रहेछ बाँस फुटाउने।
नापेर काट न एकैचोटि नापेर।